नेपालमा पर्यटकहरु पर्वतारोहण, ट्रेकिङ, जंगल सफारी, जीवजन्तु तथा चराचुरुङ्गीको अवलोकन गर्न उत्साहित हुन्छ। यो बाहेक ऱ्याफ्टिङ, बन्जिजम्पीङ, प्याराग्लाइडिङ जस्ता रोमाञ्चक क्रियाकलापमा पनि पर्यटकको आकर्षण बढेको छ। यो सँगै धार्मिक पर्यटकहरु पनि आउन थालेका छन्। तर यी पर्यटकको नेपाल बसाई मुस्किलले 12 दिन हुने र उनीहरूले गर्ने खर्च मुस्किलले दैनिक 44 अमेरिकी डलर अर्थात् 5000 रुपैयाँ जति हुने गरेको छ। सन् 2018 को तथ्याङ्क अनुसार नेपाल घुम्न आउने पर्यटकको औसत बसाई 12.4 दिन र औसत खर्च दैनिक 44 अमेरिकी डलर छ, जुन 5 वर्षको तुलनामै सबैभन्दा कम हो। पर्यटकको बसाई र खर्च वर्ष सन् 2014 औसत खर्च 48 अमेरिकी डलर, औसत बसाई 12.44 दिन। सन् 2015 औसत खर्च 70 अमेरिकी डलर, औसत बसाई 13.16 दिन। सन् 2016 औसत खर्च 53 अमेरिकी डलर, औसत बसाई 13.4 दिन। सन् 2017 औसत खर्च 54 अमेरिकी डलर, औसत बसाई 12.6 दिन। सन् 2018 औसत खर्च 44 अमेरिकी डलर, औसत बसाई 12.4 दिन। ट्रेकिङमा आउने पर्यटकको संख्या घट्नुले पर्यटकको औसत बसाई र औसत खर्च घटेको हो। तथ्याङ्क अनुसार सबैभन्दा बढी ट्रेकिङ गर्ने ठाउँ हुम्लामा सन् 2017 को तुलनामा 2018मा करिब 24% घटेको छ। मुस्ताङमा करिब 61% घटेको छ। यसका साथै सरकारले पर्यटकीय गन्तव्यहरू बढाउन नसक्नु, पर्यटकका लागि रोचक कार्यक्रमहरू ल्याउन नसक्नुका साथै आर्थिक मन्दीले पनि पर्यटकको खर्च घटेको व्यवसायीहरू बताउँछन्।
यो रिसेसनको कारणले हो, होइन? किनभने जब कन्ट्रीमा इकोनोमिक कुराहरू आउँछ, मान्छेले सबभन्दा बढी सेभिङ चाहिँ ट्राभलमा गर्दो रहेछ। किन ट्राभल भनेको चाहिँ मान्छेलाई पनि अलिकति पैसा एक्स्ट्रा भएपछि अनि ट्राभल गर्छन् नर्मली अब यो एसियन कन्ट्रीहरूमा चाहिँ।
भुटान घुम्न जाने पर्यटकले कम्तीमा औसत 250 अमेरिकी डलर खर्च गर्नुपर्ने व्यवस्था छ। नेपाल सरकारले पनि सन् 2020मा औसत दैनिक 100 अमेरिकी डलर खर्च गराउने लक्ष्य लिएको र यसलाई पूरा गर्ने योजना बनाइसकेको पर्यटन विभागको दावी छ।
लास्ट इयर चाहिँ हामीले 100 गन्तव्य भनेर स्पेसिफिक 100 गन्तव्यलाई छुट्याएको छौँ। त्यस पछाडि 7वटा प्रदेशमा एकदमै ड्रिम लाइन प्रोजेक्ट, एकदम महत्त्वाकाङ्क्षी प्रोजेक्ट भनेर 7वटा एकदम मेन डेस्टिनेसन गरेर 7वटा प्रत्येक प्रदेशमा एक एकवटा गर्ने गरी गरेका छौँ। अब सम्पदाहरूको मर्मत सुधार, तिनीहरूको जीर्णोद्धार, भूकम्प पछाडिको त्यो पुनर्निर्माणको निम्ति एकदम तीव्रताका साथ काम भइराखेको छ, होइन। होटलहरूको अकुपेन्सीमा उनीहरूलाई रिनोभेट गर्ने, उनीहरूलाई प्लिजर गर्ने, उनीहरूलाई आनन्ददायी बनाउने, त्यसमा सेम रेटमा चाहिँ बेचिराखेको रुम अथवा भनौँ न त्यो चाहिँ प्याकेजहरूलाई अझ हाई लग्जरियस बनाउने किसिमको गरिराखेको छ।
पर्यटकले गर्ने खर्च बढेमा देशको आर्थिक विकास हुने भएकाले सरकारले कार्यक्रम र योजना ल्याउनु पर्ने विज्ञहरू बताउँछन्। क्यामेरामा कान्सु डङ्गोल र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।